नमस्ते सम्पूर्णमा, हाम्रो यो जीवन भ्लगमा स्वागत छ। यो हाम्रो ठाउँ जैमिनी 10, यो सिर्जना टोल अनि विश्वकर्मा समाज भनेर एकदम चर्चितमा छ है यो ठाउँ। आजको विशेष मेरो भिडियो चाहिँ बनाउनको लागि अब गाउँको काम अब लखरा लुख्रू होइन, त्यस्तै छ। यो बाख्रा चराउन यस्तो भाइ चाहिँ पानी ल्याउन गइरहेको छ। हामी यो यहाँ हाम्रो सुमन भाइ हुनार एकदम। अनि भाइ के हो आज, के गर्न आएको त? ल हेर्नु, मुसु मुसु हाँसेछ। यता बसाइ चाहिँ घाम अलिक बढी नै छ गाउँको, एकदमै गाउँतिर यस्तो छ, गाउँ साउँ छ, यस्तो भएको छ होइन, बर्खा लाग्यो। अनि बाख्रा चाहिएमा तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो सबै बाख्रा बिक्रीमा छन्, त्यो चाहिँ ब्याउने छ होइन। यो नि माउसितै ट्याक्कै गट्ठै 20,000मा बेच्ने कुरो छ। ल अनि यता तिनवटा पाउँछ होइन।
तिनवटा पाउँछ हाम्रो।
अब तपाईँहरूलाई चाहिएमा केही कुरा चाहिएमा भन्नु होला नि त, अनि केही छैन। अनि एकछिनमा बाख्रा साख्रा चराउने, नास्ता सास्ता खाने, 4 बजेपछि ट्याक्क फेरि बल खेल्न जानुपर्छ, हो कि नि सुमन भाइ? 4 बजे ट्याक्क बल खेल्न जाने। यो हाम्रो गाउँको हुनार एकदम खेलाडी एवं एकदम हाम्रो हुनार स्पाइकर। अहिले तपाईँहरूले उहाँलाई अनलाइनतिर युट्युबतिर देख्नु भएको छैन, टिकटकतिर देख्नु भएको छैन। अनि हाम्रो उहाँ बोही चाहिँ दाउरा गर्दै हुनुहुन्छ होइन।
वे वे वे।
अब सुमन भाइलाई म थोरै इन्टरभ्यू लिएँ है त। ल सुमन भाइ, के छ आजको खबर?
हजुर हाम्रो, हजुर हाम्रो, हजुर हाम्रो,
विशेष हाम्रा बाख्रा चराउने लगभग गोठालेहरू भन्ने हो कि के भन्ने हो दुईजनालाई, अब यस्तो चराउँदैछ।
हजुर हाम्रो, हजुर हाम्रो।
ऊ चाहिँ ट्याक्कै पानी लिएर आइसकेको छ होइन। बाख्रा एकजनाका दुईजनाको दरले छ, एकजनाको बाख्रा दुईवटा छन् ठिक्कै। यो पनि बिक्रीमा छ है। ल यो बोको चाहिँ बिक्रीमा छ, कसैलाई चाहिएमा भन्नु होला। यो पनि बिक्रीमा छ। ल यो पनि बिक्रीमा छ, यो बिक्रीमा छ ट्याक्क, यो पनि बिक्रीमा छ। यो मान्छे पनि बिक्रीमा छ भन्नु पऱ्यो होला।
सुमनको साथी गरिदिनु होला।
त्यसो भए पानी खाएको देखाइदियो हामी खाना खा पानी,
मलाई बिहा गर्न चाहने चाहने
ट्याक्क पानी खाएर। अर्को चाहिँ अब 4 बजेपछि चाहिँ तपाईँहरूलाई म बल खेलेको पनि देखाउँछु आज। 4 बजेपछि चाहिँ मेरो भिडियो हेर्न नभुल्नु होला। म 4 बजे ट्याक्क हाम्रो उहाँनिर ग्राउन्ड छ होइन, उहाँनिर ग्राउन्ड छ हाम्रो, ट्याक्क ऊ ग्राउन्ड छ। 4 बजेपछि त्यहाँ गएर म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। अनि यो हाम्रो गाउँको यो हाम्रो पुरा प्रोसेसिङ हो लन्च चाहिँ ट्याक्क राम्रो छ। ल ट्याक्कै ल सुमन भाइ, अर्को भिडियोमा हामी भेट्नुपर्छ है लाकुडाँडामा। आज 4 बजेपछि हाम्रो यो भिडियो आउँछ, म अपलोड गरिदिन्छु साथीहरू है। अर्को भिडियोमा भेटौँला है त। ल गाइजहरू, हामी अब गेडुला खान्छौँ है एकछिनमा। ल हेर्नुहोस् ल, उता चल टाढा। ल सबैजना देखेँ, हाम्रो भिडियो खाने प्रोसेसिङ छ गेडुला खाने। यो हेर्नुहोस्, ए यो तपाईँको गाउँमा पनि पाइन्छ भने कमेन्ट गर्नु होला है। ट्याक्क
हामी आउँछौँ खाना नि।
हामी आउँछौँ खाना। यता सुमनलाई पनि देखाइदिएँ,
गोल्चु बुटो खान लाग्छ।
सुमनले उहाँ त्यो उठा खान ला हेर्नु। हाम्रो बाख्राहरू देखाइदिएँ, बाख्रा यता त्यो उता देखाइदियो, सबैले देखेन। बेलुका हाल्नु हुन्छ, बेलुका एडिट गरेर हाल्छु म होइन, बेलुका लन्च हुन्छ।
यति कन्टेन्ट हो नि दाइको
आज हाम्रो बेलुकाको भलिबलको पनि आउँछ, तपाईँहरूले हेर्नु होला
जीवन भलकमा।
होइन। मेरो भ्लगलाई लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है।
सुमन औचे बुढा चढ लगाएको छ।
अनि यो हाम्रो सुमन भाइ अर्को बुट्टा, यसको बुट्टाको कनेक्सन नमिलेर अर्को बुट्टाबाट चढेर पनि खाना उहाँ सफल भएको छ। अनि हाम्रो हुनार कलाकारहरूलाई पनि देखाउन सक्नुहुन्छ, उहाँ बुट्टा पनि एकदम दिनेश विश्वकर्मा।
दिनेश विश्वकर्मा।
तेरो बाख्रा उहाँ बुट्टा चढेर गेडुला खनिखा डाला।
मेरो बाख्राले डाला खा भन्ने त्यो भिडियोमा त अहिले भन्ने नि, त्यो एकदम फेरि आसान हुन्छ कि पक्राउन बाख्रा डाला।
इलिगल हुन्छ होइन, इलिगल हुन्छ।
ल अर्को भिडियोमा हामीलाई लगाउँदै। नमस्ते एभ्री वान, सबैजना सन्चै आराम हुनुहुन्छ होला, ठिक छ, आरामै हुनुहुन्छ। अनि के छ, बसोबास राम्रै छ। अनि आजको पानीले हाम्रो गाउँतिर पुऱ्याएको क्षति चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, यो टक्क उहाँ हो होइन, उहाँसम्म खसेछ, पुरै बाटो खसेछ। ल यस्तो बिजोग छ कि होइन, के कुरा गर्नु। ल होइन, गाउँतिरको हालत जोखिम छ, जोखिमपूर्ण। यो पुरा जाली खसेर यस्तो भएको छ उहाँ माथिदेखि।
ट्याक्क यो भिडियो माथिदेखि यस्तो खसेछ। ल हेर्नु, केराघाटीमा बाटो आयो। यो पनि धेरै जोखिमपूर्ण छ। यो हालत चाहिँ यो पनि कति बेला खस्छ भन्ने थाहा छैन होइन। यस्तो पुरा वीरगन्ज देखिएको छ। अब कति बेला खस्छ कति बेला के हुन्छ थाहै छैन, तपाईँहरूले हेर्नु होला। म यो अपडेट नै गर्नेछु। पछाडि देख्नुभएको पुरै आज बिहानको पानी, अहिले पनि अँधेरो भइसकेको छ, पानी फेरि आउने जस्तो छ। अनि खोलाहरू पनि उता बढिराखेको छ। मौसम यस्तो गरिरहेको, अँधेरो छ एकदम है। ल हेर्नुहोस् त, म हिँड्दैछु, देखाउँदैछु तपाईँहरूलाई। अब बाटोहरू यस्तो छ, के गर्ने, गाह्रो छ गाउँतिर बस्नु। पानी आयो भने सुत्दै सकिँदैन, फेरि यस्तो अँधेरो गरेको छ। त्यही माथि पनि आजको खोल्चो चाहिँ यत्रो भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि आजको पानीले पुरा अस्तिको पानीले खोलेको। ए माथिसम्म त त्यति हुन्छ। गाउँतिर यस्तो बिजोग छ यार, के गर्नु। ल ल ल, ल साह्रै बिजोग छ। इस पानीले गर्दा यस्तै छ, यो अँधेरो भएको छ, पानी आउने मेसो छ। अब पानी आयो भने आज राति पनि पानी आयो भने त सायद बग्छ होला पहिरो सहिरो। अब त्यस्तै छ। ल ल गर्ने बस्ने। ए यो हाम्रो गाउँको डन सुमन भाइ। के छ सुमन भाइ, बाख्रा चराउँदैछस्? यो बाख्रा चराउँदैछ। जम्मा बाख्रा चरा खासियो। ए बाख्रा चराउँदैछ। यो खोलाहरू पनि बढिरहेको छ, पानी त्यस्तै त्यस्तै छ। त्यही हो। अब साथीहरू अर्को भ्लगमा भेटौँ।